ल तपाईलाई स्वागत छ मेरो भ्लगमा है। आज हामी जाँदैछौँ दाउरा काट्न टक्क लगाएर। अब त्यहाँ गइसकेपछि के हुन्छ, यति जङ्गलको बाटो जाँदैछौँ है। सबैले साथीहरू हाम्रो चाहिँ एउटा भयो है, भर्खरै एउटा खाम्बो तयारी भएको छ, अझै तिनवटा खाम्बो चाहिँ काट्नुपर्ने छ पहिला। अब कहाँ खोज्ने होला त यो जङ्गलमा? पानीको ल खाने पानीको पाइप आउँदैछ है यो मैदानसम्म लग्नको लागि।
हेलो गाइज, ल तपाईलाई स्वागत छ मेरो भ्लगमा है। आज हामी जाँदैछौँ दाउरा काट्न टक्क लगाएर। अब त्यहाँ गइसकेपछि के हुन्छ, यति जङ्गलको बाटो जाँदैछौँ है। सबैले चाहिँ माया गरिदिनु होला। ल त्यहाँ गएपछि देखाउँछु ल। हेलो साथीहरू, अब उकालो छ, यस्तो उकालोमा हिँड्न गाह्रो हुन्छ है, धेरै सङ्घर्ष गर्नुपर्छ के। अब यथार्थ कुराहरू देखाइरहेको छु तपाईँहरूलाई। हामी जाँदैछौँ दाउरा काट्न 3-4 जना है। यस्तो गाह्रो हुन्छ पहाडको ठाउँमा उकालो चढ्न है। ओहो गाह्रो भइसक्यो। ल अब त्यहाँ गइसकेपछि टक्क लाएर दाउरा देखाउँछु ल। अझै आइपुगेका छैनौँ है, गाउँमा छौँ, अझै टाइम लाग्छ जानलाई, टाइम लाग्छ है अझै। ल हामी यहाँ चाहिँ आधा बाटो आइसकेका छौँ है दाउरा काट्न। ए हामी चाहिँ यता छौँ, अब अझै टाइम लाग्छ। हेर्नुहोस् यहाँको ठाउँहरू यस्तो छ है, टाइम लाग्छ दाउरा काट्नलाई। ल त्यहाँ गइसकेपछि यस्तो खतरा दाउराहरू देखाउँछु है तपाईँहरूलाई। गाइस अब हामी चाहिँ जाँदैछौँ है, टक्क आरा लगाएको छौँ है, आराले काट्ने हो दाउरा। अब सजिलो कहाँ छ र है साथीहरू, दाउरा काट्न सजिलो कहाँ छ र यो चिसोमा दाउरा नै पाइन्न के। अब के गर्ने, ताप्नलाई पनि दाउरा काट्नु पर्यो, जङ्गल फरानी गर्नुपर्छ, गाह्रो छ। हतियार यही छ है, यसले अब कति दाउरा सकिन्छ, काट्नलाई गाह्रो छ। ल हामी चाहिँ यसरी चाहिँ यो हतियार हो हाम्रो दाउरा काट्ने। तपाईँहरूसँग कस्तो हतियार हुन्छ थाहा भएन, हामीसँग चाहिँ यस्तो हतियार छ है। यो हतियार लगेर जान्छौँ। यता जङ्गल छ, हेर्नु भएको छ यता पछाडि, यो चाहिँ हाम्रो जङ्गल हो है, यो समुदायको जङ्गल हो। हामी यहाँ चाहिँ जान्छौँ, सोधेर आएछौँ है दाउरा काट्नलाई। अब यही हतियारले हामी कति दाउरा काट्छौँ अहिले त्यहाँ गएपछि देखाउँछौँ है, के काट्छौँ भन्ने कुराहरू देखाउँछौँ। सबैले चाहिँ माया गर्नुहोला साथीहरू। मैले चाहिँ आफूले चाहिँ जे छ त्यही यथार्थ भ्लगहरू बनाउँछु है, आफूले जानेको र आफू बसेको नयाँ नयाँ ठाउँहरूको भ्लग बनाएर तपाईँहरूलाई देखाइरहेको छु है। ठाउँहरू देखाइरहेको छु, म बसेको ठाउँहरू, नयाँ नयाँ ठाउँहरू यहाँ हेर्नुहोस्। ल है, अब हामी बाटोमा तपाईँलाई फेरि अर्को छ। अब हामी 1 घन्टा हिँडेर पनि अझै पुगिरहेको छैनौँ है। 1 घन्टा भइसक्यो है यात्रा गरेको दाउरा काट्नलाई, हामी अझै पुगिरहेको छैनौँ, टाइम लाग्छ है, हिँड्दैछौँ। तैपनि हामी तपाईँलाई बिचको ठाउँहरू देखाइरहेको छु है। एकछिन आराम गर्नु पर्यो। ए केटाहरू हिँड्दैछन्, ए केटाहरू हिँड्दैछन् है अगाडि अगाडि। आफू त सकिँदैन, तराईमा जन्मिएको मान्छे कहाँ हिँड्न सकिन्छ यार, सकिन्न है, गाह्रो छ गाइस। म तपाईँलाई त्यहाँ गइसकेपछि देखाउँछु ल। साथीहरू अब हामी चाहिँ आइसकेका छौँ, पानी तिर्खा लगायो होइन, पानी तिर्खा लगाइसकेपछि खानु पर्यो। अब हामी यसो घरमा पानी पाइन्छ कि यसो सोध्दैछौँ है, यसो पानी सोधेर खानु पर्यो, पाइन्छ कि नै। यहाँ पानी रहेछ अलरेडी, सोध्नु पर्दैन है, सोध्नु पर्दैन, यहाँ पानी छ। ए हेर्नुहोस् है, पानी छ यहाँको, एकदम अर्ग्यानिक पानी हो। तपाईँहरू पनि यसो पहाडको ठाउँमा आइसकेपछि यस्तो चिसो पानी खाँदा केही पनि रोग लाग्दैन, फिल्टर गर्नु पर्दैन होइन। हाम्रो तराई जस्तो ठाउँमा चाहिँ फिल्टर गर्नुपर्छ, यहाँ पर्दैन, म खान्छु है। मिठो छ है, चिसो पानी हो, मिठो छ पहाडको।
ल मलाई भयो है, अब जान्छु। यसो अब हँसिया पनि माग्नु पऱ्यो, हामीले हँसिया ल्याएको छैनौँ है, खुर्पा ल्याएको छैनौँ। दाउरा काट्नलाई खुर्पा पनि माग्नु पऱ्यो। दिनुहुन्छ कि के छ? खुर्पा मिल्यो? ए ल, ए हाम्रो खुर्पा देखाउनुहोस् त। ल ल, खुर्पा सुर्पा हामीसँग रेडी भइसक्यो।
यताबाट जाउँ।
हेर्नुहोस् तपाईँलाई हाम्रो यहाँको भेडा हेर्नुहोस् है, भेडा पनि देखाउँछु तपाईँहरूलाई। टक्क हाम्रो यो गाउँको अर्ग्यानिक भेडा हो। ल अब हामी चाहिँ जान्छौँ है। ल सम्पूर्ण साथीहरू, हामी अब उकालो चढ्दैछौँ। अब माथि पनि के काम भइरहेको रहेछ, हामी यताबाट सोध्दै जान्छौँ है। अब करिब करिब नजिक नजिक आइसकेको छौँ गाइज। अब तपाईँहरूलाई मैले सबै कुराहरू देखाउँदैछु, हेर्दै रहनुहोला गाइज। यस्तो अप्ठ्यारो बाटो छ, हामी बिस्तारै जान्छौँ है। यस्तो बाटो अप्ठ्यारो छ, ओहो बाटो बन्दै रहेछ हो।
कति गइराख्नु
हेर्नुहोस् यस्तो बाटो हुँदैछ है।
उतै जाउँ।
हेर्नुहोस् बाटो यस्तो छ है, बाटो बन्दैछ। हो हो गाह्रो भएको छ है, बाटो बन्दैछ साथीहरू। यहाँ एकदम दाउरा काट्न आएको। ल सोधिहाल्छु है म के बन्दै रहेछ। ल दाजु यहाँ के बन्दैछ?
यो खानेपानीको पाइपलाइन।
खानेपानीको पाइप।
हजुर।
ल साथीहरू यहाँ चाहिँ खानेपानीको पाइप हाल्नको लागि खनिँदै रहेछ है। अब सोधिहालेँ मैले। ल अब हामी चाहिँ दाउरा काट्न जाने है। हेर्नुहोस् अगाडि पनि निर्माण हुँदैछ। हेर्नुहोस् अगाडि पनि पानी, खानेपानीको पाइप गाड्नको लागि गाउँघरमा। ल गाइस फाइनली हामी चाहिँ तपाईँलाई त्यहाँ देखाउँछौँ खानेपानीको। ए ल खानेपानीको पाइप आउँदैछ है यो मैदानसम्म लग्नको लागि। ल एकदम गाह्रो छ, अझै आएको छैन है। 4 दिन भइसक्यो आज हिँड्दा हिँड्दै दाउराको लागि। गाह्रो छ, अझै कति हिँड्नुपर्ने हो, गाह्रो छ हौ साथीहरू, गाह्रो छ। हामीलाई चाहिँ खाम्बो चाहिएको छ क्या। हेर्नुहोस् यो रुख चाहिँ हामी काट्छौँ है, यो खाम्बो बनाउनुलाई काट्छौँ। फाइनली तपाईँहरूले हेरिरहनु भएको छ होइन, अरू साथीहरू उता छन् है। हेर्नुहोस् यो हाम्रो जङ्गल हो, यो हेर्नु भएको छ। अब हामी चाहिँ अब निरन्तर दाउरा काट्ने काम जारी छ के, 3-4 दिन भइसक्यो। त्यो भएर चाहिँ हामी देखाउँछौँ तपाईँलाई है। तपाईँले चाहिँ यो पनि देख्नु भएको होला, यो सिस्नु, यसलाई छोयो भने करेन्ट लाग्छ है, करेन्ट लाग्छ, एकदम करेन्ट लाग्छ। नेपालमा के गर्ने है, पात पातमा पनि करेन्ट छ कि नेपालीको ठाउँमा, यस्तो पातहरूमा पनि करेन्ट हुन्छ के भने नेपाल एकदम राम्रो राष्ट्र हो होइन। यसरी चाहिँ हुन्छ साथीहरू, करेन्ट पातमा सिस्नोमा पनि विदेशीले थाहा छैन होला यसो होइन, हाम्रो पातमा पनि करेन्ट हुन्छ भनेर। ल गाइज अब म ढिला नगरी, अब हामीलाई टाइम पनि छैन होइन, अब यो छिटो काट्नुपर्छ यिनी दाउराहरू। त्यही भएर चाहिँ तपाईँलाई देखाउँदै गर्छौँ यहाँको ठाउँहरू, यहाँको प्रकृतिले दिएका सुन्दर ठाउँहरू तपाईँलाई हामी देखाउँछौँ। तपाईँले चाहिँ निरन्तर रूपमा चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। फाइनली चाहिँ आइसकेको छु, हामी दाउरा काट्न आइसकेको छु जङ्गलमा है। मैले आरा पनि समातेको छु। तपाईँलाई यो रुकुमको यो घना जङ्गलमा प्रकृतिले दिएका सुन्दर सुन्दर ठाउँहरू देखाइरहेको छु मैले। र आज हामी चाहिँ यो रुख काट्छौँ है। हामीलाई चाहिएको छ एकदम आवश्यकता परेकोले हामी चाहिँ यो रुख काटिरहेका छौँ। त तपाईँलाई हामी निरन्तर रूपमा अन्य चिजहरू पनि देखाउँछु। ल गाइज, ल साथीहरू, हाम्रो चाहिँ एउटा भयो है, भर्खरै एउटा खाम्बो तयारी भएको छ। अझै तिनवटा खाम्बो चाहिँ काट्नुपर्ने छ पहिला। अब कहाँ खोज्ने होला त यो जङ्गलमा, अब तलतिर जानुपर्छ, तल भेटिन्छ है। ल गाई चाहिँ हाम्रो साथीहरूले चाहिँ दाउरा हेर्दैछन् है, यहाँ चाहिँ दाउरा हेर्दैछन्। यो जङ्गल हो, टोली जाँदैछ माथि। ल हामीले चाहिँ लगभग दुईटा तिनवटा काटिसक्यौँ। यी टोलीहरू जङ्गलमा छन्, यहाँ चाहिँ दाउरा काट्दैछन्। ल दाउरा काट्दैछन् टोलीहरू। ल हामीले लगभग लगभग काटिसक्यौँ है, अब केही समय लाग्छ थोरै फर्किनलाई। गाह्रो छ हौ, गाह्रो छ साथीहरू। यो जङ्गलमा, घना जङ्गलमा हामी चाहिँ दाउरा काट्दैछौँ। ल गाई चाहिँ हाम्रो साथीहरूले चाहिँ दाउरा हेर्दैछन् है, यहाँ चाहिँ दाउरा हेर्दैछन्। यो जङ्गल हो, टोली जाँदैछ माथि। ल हामीले चाहिँ लगभग दुईटा तिनवटा काटिसक्यौँ। यी टोलीहरू जङ्गलमा छन्, यहाँ चाहिँ दाउरा काट्दैछन्। ल दाउरा काट्दैछन् टोलीहरू। ल हामीले लगभग लगभग काटिसक्यौँ है, अब केही समय लाग्छ थोरै फर्किनलाई। गाह्रो छ हौ, गाह्रो छ साथीहरू। यो जङ्गलमा, घना जङ्गलमा हामी चाहिँ दाउरा काट्दैछौँ। ल हेर्नुहोस् गाइज, आजको हाम्रो यात्रा यी रुख काट्ने क्रममा हालत हेर्नुहोस्, यी हालत हेर्नुहोस् यस्तो छ। अब यी रुख ढलिसक्यो, यी हालत यस्तो छ। जङ्गलमा सजिलो कहाँ छ र, सजिलो कहाँ छ र, सजिलो छैन हौ, सजिलो छैन। यस्तो अवस्था छ हालत। अब फेरि सोरा चाहिने होला है, गाह्रो छ। ल हेर्नुहोस् गाइज, आजको हाम्रो यात्रा यी रुख काट्ने क्रममा हालत हेर्नुहोस्, यी हालत हेर्नुहोस् यस्तो छ। अब यी रुख ढलिसक्यो, यी हालत यस्तो छ। जङ्गलमा सजिलो कहाँ छ र, सजिलो कहाँ छ र, सजिलो छैन हौ, सजिलो छैन। यस्तो अवस्था छ हालत। अब फेरि सोरा चाहिने होला है, गाह्रो छ। हुनुहुन्छ। हामीले चाहिँ हाम्रो ठाउँहरू देखाइरहेछौँ। अब लगभग लगभग 3-4वटा खम्बा हामीले काटिसकेका छौँ। खामा चाहिँ हामी लगेर जान्छौँ है। एकदम हामीलाई गाह्रो भइसक्यो है, गाह्रो भइसक्यो गाइज। मैले आफ्नो यहाँको प्रकृतिले दिएको सुन्दर ठाउँहरू देखाइरहेको छु र यो सुन्दर ठाउँमा हामी चाहिँ दाउरा काट्न भनेर आएको हो है। आफूले जे गर्यो त्यही देखाउने हो। प्रकृतिले दिएको सुन्दर जङ्गलमा हामीले चाहिँ खामा काट्न आएको। हालत चाहिँ कस्तो भयो तपाईँहरूले देख्नु होला। सबैले लाइक कमेन्टहरू गरिदिनु होला। मैले यस्तै खालको भिडियोहरू बनाएर तपाईँलाई हाल्ने छु है। सबैले चाहिँ माया गरिदिनु होला। र हामीले चाहिँ आजको भ्लगमा चाहिँ हामीले हाम्रो जङ्गल यो सिस्ने 5 को जङ्गलमा खम्बा काटेको यस्तो छ। हाम्रो तल रुख काट्दै हुनुहुन्छ, हेर्नुहोस् है, तल रुख काट्दै हुनुहुन्छ। हामीले चाहिँ हाम्रो ठाउँहरू देखाइरहेछौँ। अब लगभग लगभग 3-4वटा खम्बा हामीले काटिसकेका छौँ। खामा चाहिँ हामी लगेर जान्छौँ है। एकदम हामीलाई गाह्रो भइसक्यो है, गाह्रो भइसक्यो गाइज। मैले आफ्नो यहाँको प्रकृतिले दिएको सुन्दर ठाउँहरू देखाइरहेको छु र यो सुन्दर ठाउँमा हामी चाहिँ दाउरा काट्न भनेर आएको हो है। आफूले जे गर्यो त्यही देखाउने हो। प्रकृतिले दिएको सुन्दर जङ्गलमा हामीले चाहिँ खामा काट्न आएको।
हालत चाहिँ कस्तो भयो तपाईँहरूले देख्नु होला। सबैले लाइक कमेन्टहरू गरिदिनु होला। मैले यस्तै खालको भिडियोहरू बनाएर तपाईँलाई हाल्ने छु है। सबैले चाहिँ माया गरिदिनु होला। र हामीले चाहिँ आजको भ्लगमा चाहिँ हामीले हाम्रो जङ्गल यो सिस्ने 5 को जङ्गलमा खम्बा काटेको तपाईँलाई भ्लग बनाएर देखाएको छु। सबैले हेर्नु भएको छ है। खामा चाहिँ हालेर यसो हिँडिरहेछौँ जङ्गलमा। हेर्नुहोस् त कस्तो गाह्रो छ है। अब यस्तो हालत भएर हिँडिरहेछौँ, गाह्रो छ कि दाउरा काट्न जङ्गल आएको, खामा काट्न। तपाईँलाई दृश्य देखाइरहेको छु। अब हामी जाँदैछौँ, यात्रामा फर्किँदैछौँ है। हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्यो साथीहरू यसो कमेन्ट गर्नु होला। लास्टै मेहनत गरेर तपाईँलाई बनाइरहेको छु है। यो प्रकृतिले दिएको घना जङ्गलमा आएर खामो पनि काट्न पाइयो। रुकुमको सिस्ने गाउँपालिका वडा नम्बर 5 को यो समुदायमा यसरी हामीले काटेर लग्दैछौँ। अब हेरौँ कहाँसम्म हुन्छ। मैले चाहिँ आफूले जानेको भ्लग बनाएर तपाईँलाई देखाउँदैछु हाम्रो ठाउँको है। अगाडि हाम्रो चाहिँ सरहरू हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यी खोला हेर्नुहोस् है, अब यो सानो खोला। ल गाइस, अब यहाँसम्म आइयो। गाह्रो छ, ऊ त्यो काट्नुहोस् के,
तल काट्ने तल काँचो पखाला छ त्यो एकदम गर्नु।
गाह्रो छ, भस्सकै गरौँ छ। त्यो यो काँचो हो, काँचोमा एकदम गाह्रो हुन्छ। ल हाम्रो आजको भ्लग यही नै हो साथीहरू।
पर्सिदेखि तिनवटा भाग बोकेर लैजाउनु यो जुसरकै अगाडि के
अब यात्रा हामी फर्किँदैछौँ। तपाईँहरूलाई भ्लग मन पर्यो भने लाइक कमेन्ट र भिडियोलाई सेयर गरिदिनु होला।
उहीँ खाले।
र यस्तै खालका भ्लगहरू बनाएर तपाईँहरूलाई यस्तै खालको भ्लगहरू बनाउने छु है आगामी दिनहरूमा। सबैले माया गरिदिनु होला। यो भ्लगलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला।